यो चट्टसँग यसरी बनिरहेको छ। हेर्दा हेर्दै यो लिम्बू जातिको एउटा मौलिक घर जस्तो देखिने बन्दैछ अरे है। यो जोडी मौलिक घर अत्यन्त गजब। हेलो नमस्कार, हाम्रो रोहित भाइ यतातिर मसँग। हेलो दाजु नमस्कार। के बन्दैछ रोहित यहाँ?
यहाँनिर चाहिँ यो नेपाली घर जाने,
नेपाली मौलिक घर
यो गाउँले बाटो एकदम घुमेको होइन, यस्तो बन्दैछ त।
बाटो बन्दैछ है।
हजुर,
हेर्दा हेर्दै कस्तो बन्यो ज्येष्ठ नागरिक पार्क? यो मौलिक घरको माथि सिलिङ चाहिँ यसरी लगाइँदैछ। यो अत्यन्त अनौठो र अत्यन्त गजबको देखिरहेको छु मैले चाहिँ। र यो तरिकाले चाहिँ यो सिलिङ लगाइँदैछ। अब माथिबाट चाहिँ कस्तो खालको टिनको छाना लाइन्छ या के लाइन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ होइन। यो ज्येष्ठ नागरिक पार्क हेर्दा हेर्दै यस्तो बनिरहेको छ, अत्यन्त सुन्दर। र यो पेरिमिटर, यो बाटो यतातिर बाटो आइरहेको छ जुन चाहिँ तपाईँले देखिरहनु भएको छ।
सम्म हाम्रो यो पेरिमिटर
बाटो भनौँ न, फुटपाथ, यसलाई के भन्छ, पदमार्ग,
यो पदमार्ग चाहिँ यसमा अब 5 मिटरको एउटा सेक्सन छ,
चौडा। हजुर,
त्यो चाहिँ एकजना बराबर डोनरको लागि हो।
ए एउटा ब्रेन्ची,
एउटा बेन्ची त्यो भित्र पर्छ होइन। जस्तो यो अहिले हुँदैछ, यहाँदेखि ऊ यहाँ बेन्ची बस्यो, एउटा मासतिरको त्यो पल्लो र वल्लो जोडिएको त्यो आधीसम्म चाहिँ एकजनाको।
हजुर, ए 5 मिटरको
त्यसले गर्दाखेरि यहाँ चाहिँ अहिले कतिवटा बनिसक्यो भने 19, यहाँसम्म बन्दाखेरि 24वटा बन्छ।
24। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। र आज पनि म तपाईँहरूलाई यो मेरो पछाडिको welcome cottage देखाएँ र अन्दाज पाइसक्नु भएको छ आज कहाँ छु भनेर। तपाईँहरूलाई म नागरिक पार्कको पछिल्लो अवस्था देखाउन उपस्थित भएको छु। र ज्येष्ठ नागरिक पार्कमा दिनानुदिन एउटा आकर्षणका केन्द्रहरू थपिँदैछन्, आकर्षक बन्दैछन्। त्यो हो, यहाँ चट्टसँग घर बन्दैछ। यो मौलिक घर, यो जोडी जम्लिहा घर बन्दैछ। यहाँ के कस्तो तरिकाको बन्दैछ त भनेर तपाईँलाई देखाउनका लागि उपस्थित भइरहेको छु। ल यहाँ हेर्नुहोस् है, यो चट्टसँग यसरी बनिरहेको छ। हेर्दा हेर्दै यो लिम्बू जातिको एउटा मौलिक घर जस्तो देखिने बन्दैछ अरे है। यो जोडी मौलिक घर अत्यन्त गजब। हेलो नमस्कार, हाम्रो रोहित भाइ यतातिर मसँग। हेलो दाजु नमस्कार। के बन्दैछ रोहित यहाँ?
यहाँनिर चाहिँ यो नेपाली घर जाने,
नेपाली मौलिक घर
यो गाउँले बाटो एकदम घुमेको होइन, यस्तो बन्दैछ त।
बाटो बन्दैछ है।
हजुर,
हेर्दा हेर्दै कस्तो बन्यो ज्येष्ठ नागरिक पार्क?
राम्रो, धेरै राम्रो, एकदम राम्रो।
मजा आइरहेछ है। है हाम्रो रोहित भाइ धरान 5बाट आउनुहुन्छ।
हजुर।
दर्शक महानुभाव, यो देखिरहनु भएको छ तपाईँहरूले, अत्यन्त गजबको घर बन्दैछ। यो हेर्दा पनि चाहिँ रहरै लाग्दो बनिरहेको छ। मैले तपाईँहरूलाई भन्नै पर्छ, यो मौलिक घरले एउटा रूप लिइरहेको छ। यो जुन देखिरहनु भएको छ नि चट्टसँग यस्तो खालको, यहाँ अहिले चाहिँ माथि सेलिङ लगाइँदैछ। त्योसँगै अब यो चाहिँ एक पाखे भन्ने कुरा चाहिँ थियो होइन। अब यो कस्तो बन्दैछ त भन्ने कुरा तपाईँहरूलाई देखाउँछु। ठक्क दुईवटा घरको बिचमा आँगन र दुईतिर चाहिँ टक्कसँग एउटा यस्तो घर देखिनेछ होइन। साँच्चै सुन्दर बनिरहेको छ र वास्तवमै यो हेर्दा नै वाउ भन्ने खालको बनिरहेको छ ज्येष्ठ नागरिक पार्कको यो अवस्था। र यहाँ जानका लागि चाहिँ फेरि यो बाटो यसरी जानुपर्छ। यो बाटो हुँदै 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 गएर यहाँ एउटा ब्रिज हुन्छ अरे, सानो पुल बन्छ अरे। त्यस पछाडिबाट यसरी गयो भने उकालो यो हिसाबमा जान सकिन्छ। र यहाँ चाहिँ घुमेर फेरि यहाँ यता आयो र आँगन यहाँ बस्दैछ है। ल यसरी सिलिङ लगाइँदैछ। यो मौलिक घरको माथि सिलिङ चाहिँ यसरी लगाइँदैछ। यो अत्यन्त अनौठो र अत्यन्त गजबको देखिरहेको छु मैले चाहिँ। र यो तरिकाले चाहिँ यो सिलिङ लगाइँदैछ। अब माथिबाट चाहिँ कस्तो खालको टिनको छाना लाइन्छ या के लाइन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ होइन।
यसरी यो काम भइरहेको म यहाँलाई आज देखाइरहेको छु। अत्यन्त सुन्दर, अत्यन्त राम्रो देखिँदो रहेछ यो। र घरभित्र लाउँदाखेरि सिलिङ यस्तो लाउनु पर्ने रहेछ भन्ने मलाई लाग्यो होइन। अब यो यहाँले देखिरहनु भएको यो दृश्यले यो मौलिक घरसँगै यतातिर अर्को पनि बन्दैछ, यहाँ बनिसकेको छ लगभग लगभग। यहाँनिर यो अत्यन्त सुन्दर बन्दैछ। यो यहाँले देख्नुभयो यो फिस पोन्ट हट रे। र यतातिर चाहिँ अर्को बनेको छ जुन चाहिँ यो ओक्टागन अर्थात् आठकुने गोलो घर। आज म तपाईँलाई यहाँ विस्तृत देखाउँछु नजिकैबाट। ल हेर्नुहोस् त, ट्याक्क यस्तो खालको खुट्टा बनाऊ, यहाँ चट्टसँग यति राम्रो बन्यो, यति कलात्मक बनेको छ है। हेर्दा हेर्दै ढुङ्गे कला पार्क, श्रम संस्कृति पार्क, SDS rock garden, Gorkha Chautari, Ara Dharan पछाडि अब यहाँ ज्येष्ठ नागरिक पार्क बन्दैछ। जस्तै यो ज्येष्ठ नागरिक भन्नाले चाहिँ ज्येष्ठ आमा बुवाहरूको मनोरञ्जन गर्ने थलो र घुम्ने थलोको रूपमा र नेपालको सवालमा नेपालको यो पहिलो दाबी गर्छु म चाहिँ, राज्यको एक रुपियाँ पैसा पनि खर्च नभइकन तपाईँको चाहिँ यो खास गरेर चाहिँ के हो भन्दा तपाईँको राज्यको एक रुपियाँ पैसा खर्च नगरी दाता र श्रमदानबाट निर्माण भइरहेको यो ज्येष्ठ नागरिक पार्क हेर्दा हेर्दै यस्तो बनिरहेको छ, अत्यन्त सुन्दर। र यो पेरिमिटर, यो बाटो यतातिरबाट आइरहेको छ जुन चाहिँ तपाईँले देखिरहनु भएको छ यो बाटो। र यो बाटो चाहिँ 380 मिटर समथिङ, अझ त्योभन्दा बढी पनि हुनसक्छ भन्ने कुराहरू पनि भइरहेको छ। र यतातिर चाहिँ यो एरिना बन्दैछ, जुन एरिना भन्नाले चाहिँ एउटा यो कस्तो भने रोमन थिएटर जस्तो एउटा सुन्दर बन्दैछ अरे यो। यहाँनिर चाहिँ गोर्खा चौतारी जस्तै गोलो खालको संरचना बन्दैछ र यहाँनिर लगभग लगभग 200-250 मान्छे अट्न सक्ने क्षमताको यो पनि बनिरहेको छ। र यो सँगै अब ज्येष्ठ नागरिक पार्कले आफ्नो आकार लिइसकेको अवस्था भन्नुपर्छ तपाईँहरूलाई मैले होइन। र यहाँ यो दृश्यले भन्छ त्यसरी नै भन्ने लाग्छ मलाई चाहिँ। र यतातिर फेरि यहाँ अर्को पेरिमिटर जोडिँदै आइरहेको छ, यहाँसम्म आइसक्यो, जुन चाहिँ ऱ्यालिङ सहितको पेरिमिटर यसरी अगाडि बढ्दैछ। ज्येष्ठ नागरिक पार्क हेर्दा हेर्दै यति सुन्दर र यति गजबको बन्दै गइरहेको छ, जुन चाहिँ श्रमदान र दाताहरूबाट निर्माण भइरहेको यो ज्येष्ठ नागरिक पार्कको विषयमा तपाईँलाई आज अपडेट गर्ने क्रममा म यहाँ आइपुगेको छु। र हाम्रो इन्जिनियरिङ पाटोमा अहिले दिपेन्द्र मामाले धमाधम यहाँको बारेमा हेरिरहनु भएको छ। यो चाहिँ यो यता यो हट पोन्ड यो माछा पोखरी फिस पोन्ड हट रे, यहाँनिर चाहिँ यसरी यो तिनकुने पोखरीको ठ्याक्कै यसमा र यहाँ अहिले काम भइरहेको छ, निर्माण हुँदै आइरहेको अवस्था रहेछ यहाँ। र हाम्रो दिपेन्द्र मामा धमाधम हेर्दा, मामा फलै चाहिँ आइसकेछ त। मामा यो यसरी नै राख्ने हो र
यो चाहिँ यहाँ
यो वरिपरि यो भने चाहिँ मामा यो गाह्रो चाहिँ तल यतिकै हो कि अलिक
छेउछेउमा राख्ने, यसले अलिक पाउँछ।
सिमेन्टेड हुन्छ?
सिमेन्टेड त हुनु पऱ्यो नि, यत्तिकै त यो भोलि पर्सि लथालिङ्गै भइहाल्छ।
यो ढलाइ हुन्छ कि के हुन्छ मामा यहाँ?
ढलाइ मेरो विचारमा यो जहाँ जहाँ बेन्ची बस्छ त्यहाँ चाहिँ यता चाहिँ झारहरू हुन्छ होला।
हजुर हजुर, त्यहाँ मात्रै हुन्छ, अरू चाहिँ नेचुरल। यो तपाईँको डिजाइनमा अब गोपाल दाईको डिजाइन, तपाईँको चाहिँ इन्जिनियरिङ पाटो छ मामा होइन?
हजुर।
ज्येष्ठ नागरिक पार्क हेर्दा हेर्दै अर्कै स्वरूपको हुँदै गइरहेको छ। अब लगभग लगभग यो संरचनाहरू पनि निकै मजाले अगाडि बढिरहेका छन् होइन? के छ मामा अब यो अहिले चाहिँ कति पर्सेन्ट कामहरू अगाडि बढ्यो भन्नुपर्छ मामा हामीले?
खै यो होल पार्कको पर्सेन्टेज चाहिँ अहिलेसम्म टुङ्गो लागेको छैन, किनभने अब डोनरहरू अहिलेसम्म रोकिएको छैन, कति आउने हो होइन।
छैन,
हो त्यसले गर्दाखेरि अब कामको हिसाबले यति पर्सेन्ट उति पर्सेन्ट भयो भन्ने कुरो अहिलेसम्म टुङ्गो नलागेको कारण चाहिँ पहिला नै यसको अब सबै डोनरहरू स्टप गरेर त्यहाँबाट यो यो चिज बन्ने भनेर लिस्ट डाउन भयो भए चाहिँ यति पर्सेन्ट भन्न मिल्थ्यो। अब यो चाहिँ गर्दैछ, आउँदैछ, गर्दैछ, आउँदैछ र यसको जहाँ कहाँ कुन बिन्दुमा गएर रोकिने भन्ने अहिलेसम्म टुङ्गो छैन। त्यसले गर्दा पर्सेन्टेजको हिसाबले भन्न सकिएन। अब अहिले हेर्दाखेरि चाहिँ बन्दै गरेको चिजहरू अब यतिसम्म बन्यो भन्ने कुरा हो।
अब अहिलेसम्म के के बन्यो त मामा, एकचोटि भनिदिनुहोस् न। यो पेरिमिटर बन्दै आइरहेछ,
अहिलेसम्म हाम्रो यो पेरिमिटर
बाटो भनौँ न, फुटपाथ, यसलाई के भन्छ, पदमार्ग,
यो पदमार्ग चाहिँ यसमा अब 5 मिटरको एउटा सेक्सन छ,
चौडा। हजुर,
त्यो चाहिँ एकजना बराबर डोनरको लागि हो।
ए एउटा ब्रेन्ची।
एउटा बेन्ची त्यो भित्र पर्छ होइन, जस्तो यो अहिले हुँदैछ यहाँदेखि ऊ यहाँ बेन्ची बस्यो, त्यहाँबाट मासतिरको उ त्यो पल्लो र वल्लो जोडिएको त्यो आधीसम्म चाहिँ एकजनाको।
हजुर, ए 5 मिटरको
त्यसले गर्दाखेरि यहाँ चाहिँ अहिले कतिवटा बनिसक्यो भने 19, यहाँसम्म बन्दाखेरि 24वटा बन्छ, भनेपछि त्यो चाहिँ 24जनाको भयो।
24वटा।
त्यस्तै गरेर अब बाँकी यता माथिबाट भित्ताबाट घुमेर जान्छ। तर अब धेरै छैन सायदै, अब धेरैजना भयो भने 5वटा 6वटासम्म मात्रै हुन्छ होला अब चाहिँ।
अनि त्यहाँदेखि अरू चाहिँ त्यतिकै पेरिमिटर मात्रै हुन्छ रेलिङसँगको होइन?
त्यहाँबाट चाहिँ ऊ यो ठुलो ढुङ्गादेखि चाहिँ फेरि फ्लाइओभर ब्रिज हुन्छ।
ए तपाईँले अस्ति खुट्टा कोर्दै गर्नुभएको
हजुर, त्यहाँ चाहिँ किनभने पानी सदा बगिरहने हुनाले त्यसलाई बाटो उचालेर
हुन्छ होइन? त्यहाँ चाहिँ भुइँबाट हुँदैन, फ्लाइओभर ब्रिज कति मिटर हुन्छ मामा त्यो चाहिँ?
माथि। त्यो चाहिँ लगभग त्यहाँ यो एक टुक्रा चाहिँ 72 फुट लामो छ।
ओहो,
त्यहाँदेखि उता पोखरी माथि पनि लाने भन्दैछ, त्यहाँ चाहिँ 74 फुट छ।
भने 74 फिट जति चाहिँ फ्लाइओभर।
74 र यहाँ 72। अब त्यो लाने कुरा छ, अब पछि बनाउँदै जाँदा के हुन्छ, तर यहाँ यो 72 फुट चाहिँ बन्छ नै।
ओहो, अनि त्योसँगै मामा अब यो हटहरू बन्यो, यो फिस पोन्ड हट होइन मामा, यो माछा पोखरी हट, अनि माथिल्लो आठकुने हट,
हजुर हजुर हजुर, आठकुने यो पुरानो शैलीको घर, मौलिक घर।
मौलिक घर,
अब यतातिर एउटा बन्न लागेको छ, त्यो चाहिँ बुढाबुढीहरू आएर साह्रै थाकेकोहरू सुत्नु मिल्ने, दुईवटा बेड भएको पुरै हो।
अचम्म नि बेड, तन्ना सन्ना ओछ्याएकै हुन्छ
अब हुनु पऱ्यो नि बेड भएपछि त त्यो हुन्छ। अनि बिचमा चाहिँ यसो दुईजना तिनजनासँग बसेर झोलुङ्गे पिङ जस्तो त्यो खालको त्यहाँ एउटा बन्दैछ।
पिङ खेल्ने।
त्यो खालको अब पछि कोही आयो भने यो ठाउँतिर पनि हामी बनाउन सकिन्छ।
मामा एक प्रकारले यो ज्येष्ठ नागरिक पार्क, अब हुन त मामा पूर्व ब्रिटिस आर्मी भएको हिसाबले पनि यस्तो पार्कहरू विश्वमा कता कता कस्तो कस्तो देख्नु भएको छ मामा?
हजुर,
यो ज्येष्ठसँग यो चाहिँ बुढाबुढी वृद्धहरूको पार्क भनेर
यो चाहिँ अब खासै हामीहरूले यसरी बुढाबुढीलाई नै तोकेर बनाएको पार्क चाहिँ अहिलेसम्म मैले देखेको त छैन। किनभने अब हामीहरूले प्रायःजसो पार्कहरू जति पनि घुमिन्छ सबै खाले मान्छेको लागि नै बनेको हुन्छ।
भनिन्छ,
अब जस्तो बेलायततिर त विभिन्न खालको पार्कहरू छ होइन, हरियो, उहाँ चाहिँ बढी ग्रिनरी हुन्छ र बस्ने बेन्चीहरू हुन्छ त्यो छ, अनि हिँड्ने बाटोहरू हुन्छ, फुटपाथ। अनि अरू यो हङकङतिर यो विभिन्न अहिलेको आउटडोर जिम जस्तो अलिकति एडभेन्चर टाइपकोहरू पनि त्यसमा मात्रै यो वृद्धहरूको लागि मात्रै भनेर चाहिँ अहिलेसम्म मैले देखाएको छैन। त्यहाँ चाहिँ सबै खाले मान्छे नै हुन्छ होइन, वृद्ध पनि जान्छ, युवाहरू पनि जान्छ, सबै खाले नै देखेको छु। र यसरी वृद्धहरूको लागि भनेर तोकिएर बनाएको चाहिँ मैले अहिले मेरो जानकारीमा चाहिँ छैन।
तपाईँ आफै बनाउँदै हुनुहुन्छ
अब यहाँ हामी बनाउँदैछौँ।
धरानमा? के नेपालकै पहिलो भनेको त तपाईँको अनुभवमा बा अरूतिर नदेखेकोले यो पो पहिलो हो कि?
यो चाहिँ अब हुनु त्यही त, त्यो त हुनु पनि सक्छ। अरू अरू ठाउँमा कता कता मैले युट्युबतिर हेर्दाखेरि चाहिँ देखेको थिएँ,
देख्नु भएन, गुगलमा खोज्दा नि भेटिएन।
होइन देखेको थिएँ मैले कता यो इन्डियामा।
ए
इन्डियामा चाहिँ कस्तो भने त बुढाबुढीहरू सेतै फुलेकोहरू अनि दोहोऱ्याउनु पर्नेहरू पनि स्लाइड खेलिरहेको होइन, चिप्लेटी त्यस्तोहरू। अनि त्यो मोरलेस केटाकेटीको जस्तै हुँदो रहेछ, वृद्धहरू र केटाकेटी लगभग उस्तै उस्तै हुन्छ।
ए
तर उनीहरू चाहिँ त्यहाँ लड्ने, दुर्घटना हुने यताउति हुँदैन, उनीहरूलाई स्कर्टिङ गर्नुपर्ने रहेछ, एकजना डोर्याउने क्या, त्यस्तो चाहिँदो रहेछ। त्यो खालकोहरू पनि हुँदो रहेछ, त्यो मैले गुगलमा चाहिँ भेटाएँ, तर फिजिकल्ली त्यसरी अरू देशतिर घुमेको ठाउँमा चाहिँ मैले देखिनँ।
मामा, अब समग्रमा यो संरचनागत रूपमा मजबुत बलियो बनाउनको लागि तपाईँ लागिरहनु भएको छ होइन? अब गोपाल राई दाईको चाहिँ डिजाइन हो।
हजुर हजुर।
ठ्याक्कै यो तपाईँको डिजाइन तपाईँले जुन काम गर्दा अगाडि बढाइरहँदाखेरि चाहिँ यो निर्माण सम्पन्न हुँदा कस्तो पार्क बन्छ यो
अब निर्माण सम्पन्न हुँदाखेरि चाहिँ यहाँ चाहिँ यो एउटा खालको कस्तो भने अब यो नेचुरल प्लस म्यानमेड भन्छ होइन, यो चाहिँ क्लस्टर हुन्छ, मिक्स्ड अप क्या, प्राकृतिक यो खोल्सा खाल्ची पनि छ, यत्रो डाँडा पनि छ, फुल बोट बिरुवा पनि छ, प्लस त्यहीँ नजिकै चाहिँ एउटा मान्छेले बनाएको संरचना पनि हुन्छ। त्यसले गर्दा अब यो चाहिँ के भयो भने दुइटै एउटा प्राकृतिक रूपको मिसावट प्लस मान्छेबाट बनिएको त्यो खालको चाहिँ एउटा के भन्छ अब क्लस्टर पार्क भनौँ होइन, अङ्ग्रेजीमा, नेपालीमा मलाई आएन, त्यो हो, त्यो खालको हुन्छ।
है?
अब कति ठाउँमा चाहिँ जस्तो चाइनातिर हेर्ने हो भने चाहिँ यस्तो ठाउँमा पुरै बकाइदा टन्नैसँगले कङ्क्रिटिङ पुरै पहिला गर्ने अनि त्यहाँमाथि प्लानिङ गर्ने होइन, ठाउँलाई पहिला बनाउने सब होल एरिया, अनि त्यहाँमाथि चाहिँ प्लानिङ गर्ने हुन्छ। तर यहाँ चाहिँ हाम्रो त्यस्तो भएन। अब यहाँ यो जमिन जग्गा जस्तो छ, यसैले जहाँ आवश्यक पर्छ त्यहाँ संरचना निर्माण गर्ने, जहाँ अलिकति सुहाउँदो ठाउँको प्राकृतिक हेर्न लायकको चिज छ त्यसलाई त्यहीँ संरक्षण गरेर राख्ने, त्यो खालको छ। अब जस्तै यो नालाको पानी भयो होइन, अब यसरी पुरै कङ्क्रिटको संरचना बनाउनु त यसलाई त एक साइडमा होइन साइड लगाएर चाहिँ कटाउनु पर्थ्यो, तर यहाँ चाहिँ यो पनि आफ्नै हिसाबले खेल्नु दिने र अब यो माथितिर सानोतिनो यो डाँडाहरू पनि यत्तिकै संरक्षण गरेर राख्ने र यसरी त्योसँग मिल्दोजुल्दो ठाउँ अनुसारको यसरी त्यो यत्रो त्यहाँ उठेको डिलमाथि ढिस्कामाथि घरहरू बन्दैछ हो।
हजुर, हो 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 हो।
त्यसले गर्दा यो चाहिँ एउटा मिसावट तरिकाको पार्क हुन्छ।
यसो हेर्दाखेरि पनि भूगोलको हिसाबको एउटा नेचुरल पार्क हो यो होइन, प्राकृतिक पार्क नै हुनेछ।
हजुर,
पानी छ यहाँ होइन, साँच्चै नमुना पार्क बन्छ होइन मामा?
हजुर। जे यो चाहिँ अब ठ्याक्कै नेपालीमा, अब ठेट नेपाली त भन्न मलाई आएन, तर जे होस् मिसिएको भनौँ न, प्राकृतिक र भौतिक संरचना मिसिएको एउटा पार्क हो।
अब यहाँनिर आउँदाखेरि चाहिँ भोलि बुढापाकाले डोरिँदै डोरिँदै त्यो रेलिङ समात्दै हिँड्ने ठाउँ पनि बन्ने भयो।
हजुर
अर्को कुरा भनेको चाहिँ खोला खोल्सी पानी पनि देख्न पाउने भए।
हजुर
अनि अर्को यो बनेका यी थुप्रै हटहरूमा बस्न पनि पाउने भए।
हजुर।
अनि त्योसँग अरू एक्स्ट्रा के के पाउँछन् मामा?
अरू उहाँहरूलाई मनोरञ्जनको लागि हुन्छ।
जस्तै यहाँ एरिना बन्दैछ
यहाँ एरिना हुन्छ। अब त्यहाँनिर के के उहाँहरूलाई सुविधा हुन्छ भने नाचगानको कोही आएर भोलन्टियर आएर उहाँहरूलाई गीत सुनाउने, कथा सुनाउने, कोही अब गन्धर्वहरू आएर सारङ्गी बजाएर मनोरञ्जन दिने, कोही भोलन्टियर आएर गीत गाएर सुनाउने, अथवा कोही उहाँहरू बिचमा पनि कोही धेरै अनुभवी हुन्छ आफ्नो कथा सेयर गर्ने होइन, त्यो खालको सुविधा त्यहाँ हुन्छ भने यता बिचबिचतिर कोही बागचाल खेल्ने, कोही के खेल्ने, कोही बेयरफुट खाली खुट्टाले हिँड्ने उहाँहरूको शारीरिक उसको लागि, अनि खेल्ने त ओपन जिमहरू पनि हुन्छ ठाउँ ठाउँ।
सुनाउने, अह अह,
त्यस्तै गरेर बस्ने ठाउँहरू मासतिर अरू पनि अरू खाले पनि हुन्छ। त्यो छ उहाँहरूलाई प्रायः जसो जहाँ जो मन जसलाई बढी मनोरञ्जन लिन सक्नुहुन्छ त्यो खालको म्याक्सिमम् सुविधा उपलब्ध गराउने खालको सोच छ यो पार्क।
अत्यन्त राम्रो पार्क बन्दैछ।
हजुर। अब सकभर हामी राम्रो बनाउने प्रयास गर्दैछौँ, अब हेरौँ कस्तो भन्छ बन्छ।
अब यो अलिकति खोलाकै नजिकै भएकोले यसलाई प्रोटेक्सनको कुरा चाहिँ के गर्नुपर्छ इन्जिनियरिङ पाटोमा भन्नुपर्दा मामा?
यो त तपाईँको प्रायोरिटी वानमै जान्छ।
यो खोलालाई चाहिँ बकाइदा हामीहरूले यहाँ पल्लो तल्लोपट्टिसम्मै छेकिएन भने यो यत्रो यो यत्रो हाम्रो लगानी यो केही सालमा भन्न सकिँदैन।
ग्याबिन जाली लगाइएन भने
यो किनभने खोलाको भर हुँदैन, कुनै त उफ्रेर पसिनै गयो भने त अनि लगिहाल्छ नि। त्यसले गर्दाखेरि संरक्षण चाहिँ यो प्रायोरिटी हो, तर गर्ने यो अब नहरबाटै हो। अब कहिले कहाँ कसरी बन्छ, यो त बनाउनै पर्छ। यो बनाइएन भने यो हाम्रो यत्रो लगानी मेहनत जुन हामीले एउटा सपना देखाएका छौँ, यो चाहिँ पुस्तौँ पुस्ताको लागि भनेर त्यो चाहिँ हाम्रो खेर जान्छ।
है। मामा, सम्पूर्ण अब एउटा यहाँ आएपछि एउटा सुविधा सम्पन्न पार्क, टोयलेटहरू, रेस्ट गर्ने, रमाइलो गर्ने, आराम गर्नेदेखि सबै सबै चिजहरू बन्दैछ होइन मामा?
हजुर, त्योदेखि लिएर उहाँहरूको शारीरिक व्यायाम प्लस अब स्वास्थ्यको हिसाबले औषधि उपचार, मेडिकल हट पनि बन्दैछ।
व्यायाम।
त्यसले गर्दाखेरि सकभर उहाँहरूलाई आवश्यक पर्ने के के छ त तुरुन्त तत्कालको लागि होइन, त्यो कुराहरूलाई चाहिँ बढी सबै कुरो जोडेर उहाँहरूलाई एक दिनभरि यहाँ ल्याएर मनोरञ्जन दिलाउने अब मेयर साहबको एउटा सपना हो। अब त्यसलाई हामी सकेसम्म पुरा गर्ने प्रयास गर्दैछौँ।
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ मामा?
अब दर्शकहरूलाई त यस्तै छ, अब हामी गरिरहेछौँ यसलाई जति सक्दो हाम्रो वृद्धहरूको लागि सुविधा कहाँ कहाँ कुन कुन कसरी उहाँहरूलाई के के कुरामा समस्या पर्छ त्यो कुरालाई विचार गरेर गर्ने प्रयास गर्दैछौँ। यसमा काहीँ कतै हाम्रो कमी कमजोरी रहेछ भने र कोही त्यस्तोमा एक्सपर्ट हुनुहुन्छ भने हामीलाई सल्लाहको पनि हामी अपेक्षा गर्छौँ।
हस्, धन्यवाद मामा। दर्शक महानुभाव, भर्खरै मैले दिपेन्द्र मामासँग कुराकानी गरेँ र यो जुन अहिले पेरिमिटरको ठाउँ यो यसरी बन्दै आइरहेको छ र ज्येष्ठ नागरिक पार्क साँच्चै भन्नुपर्दा पछिल्लो समय अत्यन्त गजबले अगाडि बढिरहेको छ र हेर्दा हेर्दै निकै धेरै संरचनाहरू बनेका छन् र बन्दैछन्। ती संरचनाहरूले अत्यन्त सुन्दरता प्रदान पनि गरिरहेको छ र देशमै पहिलो यो ज्येष्ठ नागरिक पार्क यस्तो पार्क हो जुन चाहिँ उहाँले पनि भन्नुभयो इन्डियामा कतै उहाँले गुगलमा हेर्दा देख्नुभएको बाहेक अन्त मैले देखेको छुइनँ भन्नुभएको छ र वास्तवमै हुन पनि सक्छ होइन। र नियमित श्रमदान भइरहेको छ, तर अहिले चाहिँ श्रमदानका कति कुराहरू काटिँदै पनि छन् अथवा यो सुम्निमा पारातिर पनि डाइभर्ट भएको हुनसक्छ। त्यसले गर्दाखेरि पनि चाहिँ अलिकति अहिले श्रमदानको त्यस्तो धेरै ऊ पनि छैन अहिले चाहिँ। आहा, गाह्रो पनि लाउन थाल्नुभयो त गाँठे अलराउन्डर। र यसो भन्दै म तपाईँलाई यतातिर लान्छु, जुन चाहिँ तपाईँले ज्येष्ठ नागरिक पार्कमा के के बनिरहेका छन्, कसरी अहिलेको पछिल्लो अपडेटहरू यिनै हुन्, तपाईँलाई मैले जानकारी गराएँ। र आज श्रमदाताहरू हुनुहुन्न र श्रमदाता नभएको दिनको यो दृश्य देखाएँ तपाईँलाई है। यसरी काम भइरहेको छ र दिपेन्द्र मामाले धेरै कुराहरू जानकारी दिनुभएको छ। वास्तवमै गर्न चाह्यो र गर्यो भने नहुने के रहेछ, यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। ज्येष्ठ नागरिक पार्कप्रति तपाईँको सुझावहरू, सल्लाहहरू अझ पनि अपेक्षा गर्दछु र च्यानलमा पनि तपाईँलाई लागेको कुरा उल्लेख गरिदिनुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।